समग्र देशवासीको निम्ति पनि यसले उत्साह, एउटा नयाँ आशा, एउटा नयाँ भरोसा सिर्जना गरेको छ। यसलाई चाहिँ नि हामीले सबैलाई समेटेर एकीकृत रूपबाट हामी अगाडि बढ्नुपर्छ र नेपाली कांग्रेस हामी फेरि पनि पहिलो पार्टी त हुन्छौँ नै, त्योभन्दा अगाडि पनि बहुमतसम्म पनि पुग्नुको निम्ति।
पार्टी सभापति गगन थापाको एकदमै नजिक हुनुहुन्छ तपाईँ। अब सर्लाही झर्नुको कारण के हो भन्नुहोस् त सभापति?
हेर्नुहोस्, यो गगनजीको अहिले मात्रै होइन, म स्वयं संसदीय समितिमा थिएँ। उहाँले योभन्दा अगाडिको निर्वाचनमा पनि धेरैचोटि उहाँले एउटा सैद्धान्तिक दृष्टिकोण त्यो बेला पनि के अभिव्यक्ति गर्नुभएको छ भने एउटै व्यक्तिले एकै ठाउँ लडिरहनु उपयुक्त हुँदैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
होइन, यो केन्द्रीय कार्य समिति नेपाली कांग्रेसको थियो, अहिले पनि नेपाली कांग्रेसकै छ। हामीहरूको बिचमा अलिकति केही कुराको मनोमालिन्य र कानुनी जटिलतासम्मले गर्दा दुवै पक्षले आफ्नो आफ्नो धैर्यता कायम गरेर बस्यो। अब वैधानिक रूपबाट सर्वोच्चबाट पनि स्टे अर्डर नआइसकेको स्थितिमा साथीहरूले सबैले सौहार्दपूर्ण ढङ्गबाट यहीँ केन्द्रीय कार्य बस्ने जो वातावरण निर्माण भएको छ त्यो अत्यन्त सुखद, अत्यन्त खुसीको कुरा हो। र के धेरै लामो समय
धेरै लामो समयपछि नेपाली कांग्रेस पार्टीले एउटा राम्रो सभापति पाएको छ, के भन्नुहुन्छ?
त्यो मैले केही भन्नुपर्ने कुरै छैन। त्यो यो पार्टीको निम्ति र समग्र देशवासीको निम्ति पनि यसले उत्साह, एउटा नयाँ आशा, एउटा नयाँ भरोसा सिर्जना गरेको छ। यसलाई चाहिँ नि हामीले सबैलाई समेटेर एकीकृत रूपबाट हामी अगाडि बढ्नुपर्छ र नेपाली कांग्रेस हामी फेरि पनि पहिलो पार्टी त हुन्छौँ नै, त्योभन्दा अगाडि पनि बहुमतसम्म पनि पुग्नुको निम्ति।
पार्टी सभापति गगन थापाको एकदमै नजिक हुनुहुन्छ तपाईँ। अब सर्लाही झर्नुको कारण के हो भन्नुहोस् त सभापति?
हेर्नुहोस्, यो गगनजीको अहिले मात्रै होइन, म स्वयं संसदीय समितिमा थिएँ। उहाँले योभन्दा अगाडिको निर्वाचनमा पनि धेरैचोटि उहाँले एउटा सैद्धान्तिक दृष्टिकोण त्यो बेला पनि के अभिव्यक्ति गर्नुभएको छ भने एउटै व्यक्तिले एकै ठाउँ लडिरहनु उपयुक्त हुँदैन। खास गरेर राष्ट्रिय नेताहरूले ठाउँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सैद्धान्तिक अवधारणा हो। त्यसैले उहाँले त्यो बेला पनि मलाई राम्रोसँग थाहा छ, आफ्नो ठाउँमा स्वर्णिम वाग्लेलाई लडाउने र आफू चाहिँ सर्लाही नै जाने अथवा बाहिर कुनै अर्को
भने पछाडि पहिलादेखि नै प्लान थियो यो।
होइन। पहिलादेखिको प्लान भन्दा पनि एउटै व्यक्तिले एउटै निर्वाचन क्षेत्रमा तिनचोटि भन्दा त लड्दै नलडौँ भन्ने उहाँको सैद्धान्तिक धारणा हो। र अर्को कुरा के छ भने गगन थापाले लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको तराई, जहाँ नेपालको प्रथम आन्दोलन चाहे हनुमान नगर थाना तोडेर तत्कालीन जयप्रकाश नारायण र राम मनोहर लोहियालाई मुक्ति दिलाउने काम त्यहाँका युवकले गरे भने पहिलाचोटि विराटनगर जुट मिल आन्दोलन पनि 2004 सालमा त्यहीँबाट सुरु भयो र पहिलो अधिवेशन पनि बैरगेनियामा तराईकै माटोमा भयो। त्यसकारण लोकतन्त्रको संवाहक र सशक्त भूमि र नेपाली कांग्रेसको मेरुदण्डको रूपमा रहेको तराई, त्यसलाई प्राथमिकता दिनुभयो उहाँले। एउटा राष्ट्रिय नेताको
तर कतिपयले के भन्छन् भने मधेसमा जसरी बालेन शाह मधेसमा गए त्यहाँ जनलहर जसरी उर्लियो त्यसै गरी काङ्ग्रेसको पनि जनलहर देखाउनका लागि गगन थापा सर्लाही पुगे भन्छन् क्या।
होइन, कुनै पनि राजनीतिक नेतृत्व व्यक्तित्व चुनाव लड्दा त जनलहर निर्माण गर्ने र त्यो आशा गर्ने स्वाभाविक हो र गगन थापा तराईमा ओर्लिँदा पनि कसैको भन्दा कम हुँदैन।
अब अन्त्यमा एउटा क्वेसन सोधिहाल्छु, जसरी तपाईँले मधेसको राजनीति राम्रैसँग बुझ्नु भएको छ, अब मधेसमा काङ्ग्रेसको अवस्था के हो भन्नुहोस् त?
काङ्ग्रेसको अवस्था एकदम राम्रो हुन्छ र हामी सशक्त फर्किन्छ।
काङ्ग्रेसको विरासत फर्किन्छ मधेसबाट?